यो देशमा गणतन्त्रको नामबाट शासन सत्ता चलिरहँदाखेरिको अवस्थामा के के भएका छन् भन्ने कुरामा प्रमाण र आधारमा अथवा तथ्यमा बसेर म तपाईँहरूसँग कुरा गर्छु। तपाईँ हाम्रो अगाडि सांसदहरूले किनबेचमा नाम मुछिएको, मान्छेहरू किनबेच भइरहेको घटनाहरू त हाम्रो लागि सामान्य नै भएका थिए, ती खासै समाचार बन्न सकेनन्। केही दिन अगाडि तपाईँहरूले यो पनि सुन्नुभएको हुनुहुन्छ, यो देशमा 3.5 वर्षसम्म माननीय लेखेर पुलिसको असाईलाई बडीगार्ड लिएर हिँडिरहेको एकजना संवैधानिक अङ्गका सदस्य, संवैधानिक पदाधिकारी पनि नक्कली रहेछन्, भाषा आयोगको सदस्य। यो तपाईँहरूको सामान्य समाचार आइसक्यो। मलाई यति त बुझाइदिनुहोस्, यो सरकार सक्कली हो कि नक्कली हो? यो देशको कानुन सक्कली हो कि नक्कली हो? यति त बुझाइदिनुहोस् र म तपाईँहरूलाई केही सूचनाहरू दिन चाहन्छु। अहिले यतिखेर एउटा दुईटा घटनाहरू मैले श्रृङ्खलाबद्ध रूपबाट लिएर आएको छु। नेपाल यतिखेर सहकारीका नामबाट टाट पल्टिने क्रम चलिरहेको छ। नेपालभित्रको सम्पूर्ण ब्याङ्किङ सिस्टमहरू लगभग लगभग निराशाजनक अवस्थामा गइरहेको छ। यस्तै गरेर ठगी गरिरहेको एउटा थापाथलीको ट्रेड टावरको पनि एउटा श्रृङ्खला मैले भेट्टाएर लिएर आएको छु। त्यो विषयवस्तुलाई अदालतभित्र पुलिसको केसभित्रबाट अथवा ठगीमा मुद्दा चलाउनुपर्छ भनेर लिएर जाँदाखेरि नेपालको सरकारी वकिल कार्यालयले कति हदसम्मको कारवाही गर्दो रहेछ, तपाईँहरूलाई एउटा सानो सूचना दिन चाहन्छु। रहेछ के भनेर भन्नुहुन्छ भने घरपट्टिलाई तिरिसकेको पैसा जसले तिरेको उसैले लिएर जान्छ, एकै दिन 4वटा चेक काटेर। तपाईँहरूलाई आवश्यकता पर्यो भने म यी चेकका श्रृङ्खलाहरू देखाउँछु, यी कागजहरू देखाउँछु। जसलाई तिर्नुपर्ने हो उसको नाममा चेक काटेको छ। चेक काटिसकेपछि त्यो चेक चाहिँ फेरि गएर कसले गरेको छ भने जसले चेक इस्यु गरेको छ उसैको नाममा खातामा लगेर जम्मा गरेको छ। त्यसलाई सरकारी वकिल कार्यालयले भन्छ यो ठगी होइन, मुद्दा चलाउन मिल्दैन, बयान त्यो किसिमको गरिसकेको छ। अथवा यो पनि के लीलानाथ अधिकारीको जस्तै शरणार्थी बेचेको जस्तै इस्यु हो त जापानको। आज महाधिवक्ता कार्यालयमा गएर तपाईँहरूले सोधिदिनु होला, ठगी भनेको चाहिँ के हो, केलाई ठगी भन्छौ? चेक काटेका छौ, चेक दिएका छौ, त्यो चेकको भुक्तानी जसले चेक इस्यु गरेको छ त्यसरी लगिरहेको छ भने यो देशको आर्थिक अपराध कसले गरिरहेको छ? तपाईँ हामीले थाहा पाइरहँदाखेरि, तपाईँ हामीले सुनिरहँदाखेरि टुँडी खेल पनि कुनै बेला मनोज भेटवाल भन्ने मानिसले बिक्री गरेर सटर भाडामा लगाएका थिए। यो यही शासन सत्ताभित्रको खेल होइन र? तसर्थ मैले तपाईँहरूलाई यो ट्रेड टावरको विषयवस्तुमा गरिरहेका गम्भीर अपराधका डकुमेन्टहरू म तपाईँहरूलाई वाट्सएपबाट उपलब्ध गराइदिन्छु। यो किसिमका गतिविधिहरू कहिलेसम्म यो राज्यले संरक्षण गरेर राख्छ? कहिलेसम्म न्यायपालिकाहरूमाथि यसले गुमराह बनाएर राख्छ? कहिलेसम्म यो देशमा नन्दप्रसाद अधिकारीको लासमाथि राजनीति गरेर झुन्डिरहन्छ यो सरकार? अनि कहिलेसम्म यो देशमा राज्य शासन सत्ता न्यायपालिका, कार्यपालिका, व्यवस्थापिकाभित्रको अवस्थामा गुल्झिरहन्छ? यो देशमा व्यवस्थापिकाको संसदको महासचिवको नागरिकता दुईटा भएको प्रमाण लिएर हामीले उजुर गर्न जाँदाखेरि हाम्रो उजुरी दर्ता भएको छैन। हामीले यो केसलाई लिएर गएर पुलिसको परिसरमा लगेर दिँदाखेरि अहिलेसम्म सुनवाई भएको छैन। तपाईँहरूसँग मेरो विनम्रतापूर्ण अनुरोध छ, भोलि नेपालको महाधिवक्ता कार्यालयमा गएर ट्रेड टावरको ठगीको विषयमा के भएको हो भनेर एकतालि सोधिदिनु होला, एकतालि निकालिदिनु होला। त्यस पछाडि यो देशको विधि सम्मत रूपबाट, कानुन सम्मत रूपबाट यो देशको ठगीको अध्यायको इतिहासको एउटा अध्यायको सुरुवात हुनेछ, थाहा हुनेछ, तपाईँहरूलाई प्रमाणहरू पर्याप्त मात्रामा आउन सुरुवात हुनेछ। तसर्थ यी सम्पूर्ण कुराको श्रृङ्खलाहरूलाई तपाईँहरूलाई थप चाहिएका डकुमेन्टहरूको लागिलाई म मेरो ठाउँबाट तपाईँलाई उपलब्ध गराउनु पर्ने सम्पूर्ण डकुमेन्टहरू उपलब्ध गराउन तयार छु यस विषयमा। अब जान्छु तपाईँहरूलाई संसदभित्रको। संसद नेपाली जनताको संसद हो। संसद नेपाली जनताको हकहितको लागिलाई व्यवस्थापन गर्नको लागि गरिएको हो। यदि हो भने बहुविवाहमा मुद्दा लाग्छ भनेर त्यसलाई अल्मल्याउनको लागि बहुविवाहको व्यवस्थापन गर्न गरिएको संसद होइन।
जहाँ अहिले बहुविवाहको लागि ऐन नियमहरूको तर्जुमा भइरहेको, ड्राफ्ट भइरहेको सूचनाहरू आइरहेको छ। जहाँ अहिले यो देशभित्रको ठगीका श्रृङ्खलाहरूभित्र मुछिएका मानिसहरूलाई एक एक गरेर कसरी संरक्षण गर्ने भन्ने कुरामा इस्युहरू उठाइएको छ। यो देशको कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाभित्रको बसिरहेको यो सिन्डिकेटलाई जबसम्म तपाईँहरूले भत्काउन सक्नुहुन्न, जबसम्म यो चिज गर्न सक्नुहुन्न, तबसम्म त्यो कुरोको अन्त्य हुँदैन हो। त्यसका लागिलाई मिडियाकर्मीहरू पनि हामीहरूलाई साथ दिनुहोस्, हामीहरू पनि तपाईँहरूसँग सहकार्य गर्न तयार छौँ। हामीहरू गोलबद्ध भएर एउटा चिजमा लिएर जाउँ। यो चिज गर्न जाँदाखेरि अब आवश्यकता पर्यो भने महाधिवक्ता कार्यालय, नेपाल प्रहरी, नेपाली सेना अथवा आवश्यकता अनुसार अदालतमा पनि गएर हामीहरूले खबरदारी गर्दै अब सोध्नु परेको छ, तपाईँले गरेको फैसला नेपालको कानुन कुन कानुन अनुसार भएको छ? महाधिवक्तालाई गएर यदि सोध्न सक्ने तागत राख्नु परेको छ, तपाईँले यो गरिरहेको अध्याय सही छ कि छैन भन्ने कुरोमा प्रश्न गर्न सक्ने हैसियत तपाईँ पत्रकार बन्धुहरूले राख्नुपर्नेछ। त्यसका लागिलाई हामीहरूले पाएका सूचनाहरू हामी तपाईँहरूलाई दिन्छौँ। हामीले थाहा पाइरहेका छौँ नगर विकासले टाउन प्लानिङका नाममा। नमस्कार सम्पूर्ण पत्रकार बन्धुहरूमा, आज तपाईँहरूसँग अलिकति फरक शैलीमा पनि उपस्थित भएँ। अलिकति केही विषयवस्तुहरूमा पनि मनोजजीले अलिक पृथक किसिमले लिएर आएर राखिदिनु भयो। उहाँले जुन शीर्षकमा कुरालाई उठान गरिदिनु भयो त्यो उठान गरेको विषयवस्तु अत्यन्त मार्मिक छ। यो देशमा दिउँसै दिन दहाडै पशुपति आर्यघाटमा लास जलाइरहँदाखेरि लासको मासुको टुक्रोलाई किनबेच गरेको समाचार हामीले सुनिरहँदाखेरि यो देशको सरकार बेखबर भइरहेको समाचार पनि हामी पढिरहेका छौँ। यति भनिरहँदाखेरि आज म सेतो लुगा लगाएर तपाईँहरूको सामुन्नेमा उभिएको छु। नेवारी परम्परा अनुसार आजको लागिलाई गाई जात्रा अत्यन्त महत्त्वपूर्ण पर्व पनि हो। तथापि म गाई जात्राको विषयवस्तुलाई लिएर जानुभन्दा पनि अगाडि यो देशमा संसदमा जानुहोस् गाई जात्रा छ, कार्यपालिकामा जानुहोस् गाई जात्रा छ, न्यायपालिकामा जानुहोस् गाई जात्रा छ, अर्को गाई जात्रा फेरि किन मैले थप्ने? त्यसले गर्दाखेरि अलिकति पर बसेको। तपाईँलाई म आज घटनाहरूको सम्झना मात्रै दिलाउँछु। यसको जग्गा उसलाई बेचिरहेको छ, उसको जग्गा उसलाई बेचिरहेको छ, त्यहाँभित्र पनि जग्गाका चलखेलहरूभित्र यो सरकारी निकायले नि बेइमानी गरेका सूचनाहरूले पाइरहेका छौँ। मैले पटक पटक मनोजजीलाई भनेको छु, अब पत्रकार तपाईँहरूले दिनुहोस् सूचना, हामीहरूसँग आएका छौँ, जाउँ एकपल्ट यो देशमा ती बेथितिहरूको विरुद्धमा कम्तीमा कानुनी लडाइँ गर्नको लागि सडकमा जान तयार हुनुहोस्, हामी पनि तयार छौँ। यो हामीले पनि आवाज उठाइरहेका छौँ। त्यसर्थ गर्दाखेरि यो ठगीका श्रृङ्खलाहरूको अध्यायलाई अन्त्य गर्नका लागिलाई यो गाई जात्राले तपाईँहरूलाई एउटा ऊर्जा दियोस्, शक्ति दियोस् र त्यो सम्पूर्ण कुराहरूको शक्तिको आधारबाट हामीहरू कहीँ न कहीँ एउटा अन्तिम निर्णायक अवस्थामा पुर्याउनको लागिलाई साथ दिनुहोस् भन्दै तपाईँ पत्रकार बन्धुहरूसँगबाट आज मैले बिदा माग्छु। धन्यवाद।